विधि अर्थ विध्यर्थ, विधि अर्थ विध्यर्थ। विधि भन्नाले दुईटा कुरा बुझ्नुहोस्, एउटा आज्ञा, अर्को इच्छा। विधि अर्थ विध्यर्थ, विध्यर्थभित्र दुईटा अर्थ, एउटा आज्ञार्थ, अर्को इच्छार्थ। आज्ञार्थ भन्नाले शासन भनेर बुझ्नुहोस्। शासन व्यवस्थामा जुन विधान बनाइन्छ त्यो विधान पालना गर्नै पर्छ, पालना नगर्नेलाई दण्ड हुन सक्छ, पालना नगर्नेले दण्ड भोग्नुपर्छ। तर इच्छार्थ चाहिँ अनुशासन व्यवस्था हो, त्यहाँ कसैलाई दण्ड दिइँदैन। वक्ताको पनि इच्छा हो, वक्ताले आफ्नो इच्छा व्यक्त गर्यो, जसका लागि इच्छा व्यक्त गर्यो उसले त्यो इच्छा अनुसार गरोस् या नगरोस् त्यो उसकै इच्छामा निर्भर गर्छ। त्यो चाहिँ अनुशासन व्यवस्था। आज्ञार्थलाई मैले बुझे अनुसार आज्ञार्थ शासन व्यवस्थासँग सम्बन्धित छ भने इच्छार्थ अनुशासन व्यवस्थासँग सम्बन्धित छ। दुवै विध्यर्थ, आज्ञार्थ पनि विध्यर्थ, इच्छार्थ पनि विध्यर्थ। प्रश्नमा विध्यर्थ भन्यो भने आज्ञार्थ अथवा इच्छार्थ जे पनि लेख्न पाइन्छ। तर आज्ञार्थ भन्यो भने आज्ञार्थ नै, इच्छार्थ भन्यो भने इच्छार्थ नै लेख्नुपर्छ। किनभने कारण छ। पहिलो कारण मैले भनिसकेँ, आज्ञार्थ बाध्यात्मक हुन्छ, त्यो आदेश हो, आज्ञा हो, अनुरोध भन्नुहोस्। अब शिष्ट भाषामा अनुरोधै भए पनि त्यो बाध्यात्मक हुन्छ, पालना गर्नै पर्छ आज्ञाको, नगरे दण्डको व्यवस्था हुन्छ। त पढ, पढ्दिन, त्यसो भए खान दिन्न, दण्डको व्यवस्था भयो। बच्चाले पनि भन्छ, बा मलाई घडी किनिदिनुहोस् भने, किन्न सक्दिनँ, त्यसो भए म मामा घर जान्छु। बच्चाले पनि बाबुलाई दण्डको व्यवस्था गरिराखेको हुन्छ। आज्ञार्थ बाध्यात्मक हुन्छ, इच्छार्थ चाहिँ त्यस्तो हुँदैन, इच्छात्मक हुन्छ। अब आज्ञार्थ द्वितीय पुरुषमा मात्रै हुन्छ, त, तिमी, तपाईँ, हजुरसँग सम्बन्धित। त जा, तिमी जाऊ, तपाईँ जानुहोस्, हजुर गई बक्सियोस्, हजुर सवारी होई बक्सियोस्। त पढ, तिमी पढ, तपाईँ पढ्नुहोस्, हजुर पढी बक्सियोस्। द्वितीय पुरुषमा मात्रै हुन्छ आज्ञार्थ। तृतीय पुरुषमा अथवा प्रथम पुरुषमा पनि हुने चाहिँ इच्छार्थ। वाच्य परिवर्तन गर्नु पर्यो भने आज्ञार्थलाई हामी इच्छार्थ बनाउन सक्छौँ, किनभने उसको नाता इच्छार्थसँग नजिक छ। दुवै विध्यर्थ, आज्ञार्थ पनि विध्यर्थ, इच्छार्थ पनि विध्यर्थ। आज्ञार्थ द्वितीय पुरुषमा मात्रै हुने हुनाले त्यसलाई प्रथम अथवा तृतीय पुरुष बनाउनु पर्दा इच्छार्थ बनाउनु पर्छ वाच्य परिवर्तन गर्ने सन्दर्भमा। अब म इच्छार्थको कुरा गर्छु। उ औ प्रथम पुरुष, म पढौँ, हामी पढौँ, म गरौँ, हामी गरौँ, म खाउँ, हामी खाऔँ। मलाई पढौँ पढौँ, म पढौँ पढौँ लाग्छ, होइन पढौँ पढौँ लाग्छ हो। म पढौँ, हामी पढौँ, म जाउँ, हामी जाऔँ। उ औ प्रथम पुरुष। एस ए द्वितीय पुरुष, तैँले पढेस्, तिमीले पढे, तैँले गाएस्, तिमीले गाए, त गएस्, तिमी गए। राम्ररी पढे है बाबु, ज्ञानी भएस्, सबैले भनेको मानेस्। यो दसैँमा अरू ऊ चाहिँ हामीले सुन्छौँ नि, आशीर्वाद हो। राम्ररी पढे, ठुलो मान्छे भए है भनेर यस्तो एस ए द्वितीय पुरुष। अब ओस उन तृतीय पुरुष, पढोस् पढुन्, जाओस् जाउन्, हिँडोस् हिँडुन्। यो आज्ञार्थ र इच्छार्थमा स्त्रीलिङ्गको छुट्टै क्रियापद हुँदैन। अब उच्च आदरार्थी इच्छार्थको कुरा सुन्नुहोला। तपाईँ जानुहोस् आज्ञार्थ, तपाईँ जानुहोला इच्छार्थ। तपाईँ पढ्नुहोस् आज्ञार्थ, तपाईँ पढ्नुहोला इच्छार्थ। तपाईँ शान्त रहनुहोस् आज्ञार्थ, तपाईँ शान्त रहनुहोला इच्छार्थ। कृपया हल्ला नगरिदिनुहोला इच्छार्थ। मेरो कुरो सुनिदिनुहोला इच्छार्थ। पहिले होलाको ठाउँमा हुन हुन्थ्यो, यस्तो गरिदिनु हुन अनुरोध गर्दछु। हेर्नुहोस् न, गरिदिनु होला, हुन। कोही जन्त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा हुनन् भनेको होलान् है, त्यो चाहिँ सम्भावनार्थ हो। त्यो चाहिँ यस्तै आउला जाउँला भन्दाखेरि ल आउँछ सम्भावनार्थ। तर तपाईँ जानुहोला, तपाईँ बिस्तारै जानुहोला, यो इच्छार्थ हो। कृपया हल्ला नगरिदिनुहोला इच्छार्थ। हल्ला नगर्नुहोस्, तपाईँ हल्ला नगर्नुहोस्, तपाईँले हल्ला नगरिदिनुहोला। हजुर गइबक्स्योस्, हजुर गइबक्सिएला। यसरी ल आउँछ है इच्छार्थमा। उच्च आदरको इच्छार्थमा लको प्रयोग गर्नुहोला। तपाईँ पढ्नुहोस् आज्ञार्थ, तपाईँले पढ्नुहोला इच्छार्थ। तपाईँ आउनुहोस् आज्ञार्थ, तपाईँ आउनुहोला इच्छार्थ। आजलाई यही भिडियो दोहोऱ्याएर तेह्र्याएर सुन्नुहोला र इच्छार्थ र आज्ञार्थको बिचमा के समानता छ, के भिन्नता छ आफै बुझ्नुहोला। अहिलेलाई बिदा दिनुहोला। नमस्कार।